नमस्कार साथीहरू, म अमृत गोतामे तथा एमयु कम्प्युटर इन्स्टिच्युट युट्युब च्यानलको तर्फदेखि। साथीहरू, म तपाईहरुलाई आज एउटा नयाँ टेक्नोलोजीको बारेमा जानकारी गराउन गइरहेको छु। हुन त यो केही समय पहिला डेभलप भएको पनि हुन सक्छ, तर तपाईँ हामीहरूलाई चाहिँ धेरै राम्रोसँग यसको जानकारी नभएको हुन सक्छ। त्यसको बारेमा म जानकारी गराउन गइरहेको छु। तपाईँ हामीले लाई थाहा भएकै कुरा हो, हामीहरू जतिसुकै माथि पढे पनि अथवा जतिसुकै हामीले ट्रेनिङ लिए पनि जे गरे पनि हामीहरूलाई इङ्ग्लिस ट्रान्सलेट गर्न अलिअलि गाह्रै हुनसक्छ, अथवा जान्दै नजानेकोलाई त अब त धेरै नै गाह्रो कुरा हो, तर जानेकोलाई पनि कुनै कुनै अलमल परेको हुनसक्छ। अनि यसको समाधान गर्नको लागि अहिले के गरेको छ भने google.com भन्ने जुन हाम्रो एउटा वेबसाइट छ, यो सर्च इन्जिन पनि भन्ने गरिन्छ यसलाई, र यस धेरै कामहरू यसबाट गर्न सकिन्छ। त्यसैमध्ये मैले आज तपाईहरुलाई के सिकाउन गइरहेको छु भने यदि तपाईँ स्पष्ट नेपाली बोल्न सक्नुहुन्छ भने त्यसलाई इङ्ग्लिसमा कसरी ट्रान्सलेट गर्ने, अथवा तपाईलाई नेपाली गाह्रो छ, नेपाली राम्रोसँग बुझ्नुहुन्न तर इङ्ग्लिस राम्रोसँग बोल्न आउँछ भने त्यसलाई नेपाली भाषामा कसरी ट्रान्सलेट गर्ने भनेर म आज एउटा यो सानो भिडियो मार्फत जानकारी गराउन गइरहेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म राम्रोसँग हेर्नुहोला र तपाईहरुलाई कुनै समस्या भयो भने कमेन्ट गर्न नबिर्सिनुहोला र तपाईँ जस्तै अरूहरूलाई पनि यो भिडियो मार्फत आफ्नो ज्ञान बढाउन सजिलो होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्न अवश्य पनि नबिर्सिनुहोला भन्दै म आजको विषयवस्तुतर्फ लाग्छु। आजको जुन विषयवस्तु हो हाम्रो नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्ने अथवा इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गर्नको लागि हो। अनि यसको लागि तपाईँले सबैभन्दा पहिला एउटा इन्टरनेट कनेक्सन भएको कम्प्युटर वा ल्यापटपमा गएर कुनै एउटा ब्राउजर खोल्नुहोस् अनि त्यसमा गएर www.google.com भनेर एउटा वेबसाइट खोल्नुहोस्। अनि वेबसाइट खोलिसकेपछि त्यसको यहाँ एउटा यो सर्च बार देखिन्छ। हो, यो सर्च बारमा क्लिक गरेर तपाईँले इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन भनेर एउटा टाइप गर्नुहोस्। यो टाइप गरिसकेपछि हाम्रो यो यस्तो स्क्रिन खुल्नेछ। अनि यो स्क्रिनभित्र यता यो लेफ्ट साइडमा देखिएकोमा तपाईँले कुनलाई ट्रान्सलेट गर्ने हो र राइट साइडमा देखिएकोमा चाहिँ कुनमा ट्रान्सलेट गर्ने हो भन्ने कुरा तपाईँले यहाँबाट चुज गर्नुपर्छ। अहिले यसको यो डिफल्टमा यता लेफ्ट साइडमा इङ्ग्लिस छ अनि राइट साइडमा चाहिँ नेपाली छ। यदि तपाईँलाई इङ्ग्लिस राम्रोसँग बोल्न आउँछ र त्यसलाई नेपालीमा ट्रान्सलेट गर्न चाहनुहुन्छ भने अनि तपाईँसँग माइक्रोफोन छ भने हो यो जुन यो माइक्रोफोनको यो जुन साइन छ यो भोइस रेकर्ड गर्ने, यसलाई क्लिक गर्नुहोस्। होइन तपाईँसँग माइक्रोफोन छैन र तपाईँले टाइप गरेर गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ यो टाइप गर्न पनि सक्नुहुन्छ। ल हेर्नुहोस्, म यसमा क्लिक गरेर कुनै एउटा शब्द बोल्छु, Hello I am speaking in English. ल हेर्नुहोस्, यहाँ मैले यता hello I am speaking in English भनेर बोलेँ, यतापट्टि नमस्ते म अङ्ग्रेजीमा बोल्दैछु भनेर यसरी ट्रान्सलेट गरिदियो।
नमस्ते, म अङ्ग्रेजीमा बोल्दैछु।
ल हेर्नुहोस् कति सजिलै गरिदियो। यदि तपाईँसँग यसरी बोल्न गाह्रो हुन्छ र तपाईँ लेखेर गर्न चाहनुहुन्छ भने पनि तपाईँ यहाँ टाइप गरेर गर्न सक्नुहुन्छ। म एउटा टाइप गर्छु। ल हेर्नुहोस्, मैले यहाँ के लेखेँ भन्दा this is my YouTube channel भनेर लेखेँ। यतापट्टि नेपालीमा हेर्नुहोस्, यो मेरो युट्युब च्यानल छ भनेर यसले यसरी बताइदियो है। यसरी हामीले के गर्न सकिन्छ भने यदि इङ्ग्लिसमा आफूलाई बोल्न सक्ने अथवा इङ्ग्लिसमा लेख्न सक्ने छ भने नेपालीमा सजिलै ट्रान्सलेट गर्न सकिन्छ, अथवा तपाईँ नेपालीमा बोलेकोलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न चाहनुहुन्छ भने पनि त्यसको लागि पनि एउटा सजिलो उपाय छ। यो जुन यता यो लेफ्ट साइडमा जुन इङ्ग्लिस लेखेको छ यो ड्रप डाउन एरोलाई क्लिक गरेर यहाँनिर तपाईँले के बनाउनुहोस् भने यो स्क्रोलिङ डाउन गरेर यहाँ नेपाली भनेको छ, यो नेपालीलाई क्लिक गर्नुहोस्। अनि यो नेपालीलाई क्लिक गरिसकेपछि यतापट्टि अब हाम्रो अटोमेटिक आफै इङ्ग्लिस जान्छ। नभए पर हो यहाँ यो स्वाप ल्याङ्ग्वेज भनेको छ, यसमा क्लिक गरेर नेपालीलाई इङ्ग्लिस, इङ्ग्लिसलाई नेपाली गर्न पनि सक्नुहुन्छ। ल हेर्नुहोस्, अब म यहाँ नेपालीमा बोल्छु अथवा नेपालीमा लेखौँ जे गरे पनि। अनि यसलाई म ल हेर्नुहोस्, अब म यहाँ एउटा भाषा बोल्छु, तपाईँ के गर्दै हुनुहुन्छ? ल हेर्नुहोस्, मैले यहाँ तपाईँ के गर्दै हुनुहुन्छ भनेर यता बोलेँ अनि यतापट्टि what are you doing भनेर यसरी अटोमेटिक ट्रान्सलेट गरेर देखाइदियो।
What are you doing?
यस्तै अर्को कुनै पनि गर्न सक्नुहुन्छ। तपाईहरुलाई कस्तो छ? ल हेर्नुहोस्, म तपाईहरुलाई कस्तो छ भनेर यहाँ बोलेँ अनि यतापट्टि how are you भनेर यसरी ट्रान्सलेट गर्यो।
How are you?
यसरी अहिले गुगलले के गरेको छ भने हाम्रो नेपाली इङ्ग्लिस मात्रै होइन, विभिन्न ल्याङ्ग्वेजहरूलाई एउटा ल्याङ्ग्वेजबाट अर्को ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्ने काम गरेको छ। त्यसो हुँदाखेरि तपाईँ हामीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा जाँदा भाषा समस्या भयो भने अथवा केही कुराहरू गाह्रो भयो भने यसरी google.com भन्ने वेबसाइटले चाहिँ तपाईँ हामीहरूलाई सहयोग गरिरहेको छ। यो चाहिँ मैले हेर्दै जाँदाखेरि अनि सर्च गर्दै जाँदाखेरि भेटाएँ, त्यसपछि आएर यो राम्रो लाग्यो र म तपाईँहरूलाई सेयर गर्न चाहेको हो। यदि इङ्ग्लिस बोल्न सिक्न चाहनेहरूको लागि पनि यो निकै आवश्यक हुन्छ र उपयोगी पनि हुन्छ, किनकि नेपालीमा बोलेकोलाई सजिलैसँग उसले इङ्ग्लिसमा ट्रान्सलेट गरिरहेको छ भने त्यो त अब झनै सजिलो भयो। र तपाईँहरू यसलाई राम्रोसँग फलो गर्नुभयो, राम्रोसँग प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँको नेपालीलाई इङ्ग्लिस कन्भर्ट गर्ने, इङ्ग्लिसलाई नेपाली कन्भर्ट गर्ने धेरै राम्रो हुनेछ भन्ने म आशा लिएको भएर यो सानो एउटा भिडियो बनाएको हो। अनि तपाईँले पनि यसलाई खोलेर एकपटक प्र्याक्टिस गर्नुहोला, यदि तपाईँहरूलाई उपयोगी भयो भने झनै राम्रो भयो है। त्यही भन्दै म आजको यो सानो एउटा जानकारीमूलक भिडियो तपाईँहरूमाझ राखेँ भन्दै यसबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।